हेलो, के छ गाइजहरू, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सब ठिकै छ है। अनि कस्तो त मेरो नयाँ लुक्स? फेरि आज कपाल काटेको, कपाल काटेर भर्खर नुहाइ धुवाइ गरेर हिँड्न लागेको है। कपाल पनि पुरै बिगार्दैछ यार, मग हानिदिउँ भनेको यहाँ माथि पुऱ्याइदिइरहेको कपाल काटेर। काट्नै नजान्ने यार यहाँको त। जापानमा चाहिँ कपाल काटेको कम्तीमा पनि 1000, 1000देखि 1500 हो सबभन्दा कम भनेको। माथि त अब कति कति पर्छ होइन, 9-10 हजारसम्म नि पर्छ, अझै बढी पनि होला। मैले चाहिँ भर्खरै यहाँनिर 1400मा काटेको है। त्यो एउटा केटी बुढी थिए, के के काट्दै काट्दै एकतिर यहाँ हानिदियो मग, एकतिर यहाँ मुनितिर पुऱ्याइदिरहेको। अनि भन्दा भन्दा अलि माथि गएर फेरि यहाँ चाहिँ यति माथि तालुसम्म पुऱ्याइदिरहेको छ यहाँनिर चाहिँ। अहिले कपालबाट यसो यस्ता छोपिएको छ है। कपाल काट्नै नजान्ने यार, 1400 तिरेर काटेको, घरमा आफैले आएर मिलाउनु पर्ने के, जहिले त्यस्तै हुन्छ। आज त मिलाएको छैन, आज चाहिँ चाँडै रात पर्ला भनेर चाँडै निक्लेर यसो भ्लग बनाउन हिँडेको होइन। अनि गाइजहरू, योपालि डिभी भरेको थियो कि थिएन? डिभी पऱ्यो कि परेन कसैलाई? कति 3000 जना जतिलाई परिरहेको जस्तो लागिरहेको थियो है। योपालि डिभी भर्ने बेला चाहिँ मसँगै काम गर्ने साथीले चाहिँ भर कि भर भनिरहेको थियो कि। अनि ए कहिले पर्ने होइन है, लोटरी काट्दाखेरि एउटा नम्बर त मिल्दैन, डिभी के पर्ला र भनेर भर्दै नभरेको। भरे मसँगै काम गर्ने साथी त्यो केटीलाई परिदिरहेको डिभी यार। ल अचम्म भइरहेको कि, भरौँ कि भरौँ पर्न सक्छ भनिरहेको थियो, ठ्याक्कै परिदिरहेको। म त क्या अचम्म लागिरहेको कि पर्दो रहेछ चिन्या जानालाई नि भने जस्तो भइरहेको कि, नत्र त त्यति साह्रो कोही थाहा थिएन डिभी परेको भन्ने आफूले नजिक नजिकको चाहिँ। सँगै काम गर्ने साथीलाई परिदिरहेको कि, केटी साथीलाई है। तर उसको चाहिँ सब फ्यामिली यहीँ छ कि, अब दिदी भिनाजु यहीँ है, बहिनी ज्वाइँ पनि यहीँ, उनीहरूको सब बच्चा पनि यहीँ हुँदा हुँदा अस्ति गएर बाउआमालाई धरी टुरिस्ट भिजामा लिएर आएको छ कि। अनि उनीहरू सबले भरेको अरे होइन, दिदी भिनाजु बहिनी ज्वाइँहरू पनि सबले भर्दाखेरि उसको मात्रै परिदिरहेको फेरि। अनि फेरि उसको चाहिँ अमेरिकामा कोही पनि छैन अरे अलि चिने जानेको होइन, अलि नजिकको क्लोज के, त्यही भएर चाहिँ नजाने जस्तो कुरा गर्दै थियो। अब फेरि गएर नि काम छैन नि त, एक्लै गएर यहीँबाट सेटल भइसक्यो मान्छे है। अब वर्किङ भिजा हो क्या अरे, आनन्दले काम गरिरहेछ, पैसा कमाइरहेछ, एक्लै गएर त्यहाँ बेकारा दुःख पाइन्छ जाने बित्तिकै है। त्यही भएर जाऊँ कि नजाऊँ भनेर कन्फ्युजमा छ कि। अनि अब चाहिँ हामीलाई पनि भर्नु, अनि बरु पऱ्यो भने सँगै जाम्ला भन्दै थियो है। अब त्यो चाहिँ कहिलेसम्म मिल्छ त्यो मलाई पनि थाहा छैन। 2025को लागि हो क्या अरे सायद, अब प्रोसेस त चाल्नुपर्ने जस्तो लागिरहेको थियो अबबाटै। अनि सब डकुमेन्ट बुझाएर अनि फेरि लेटर आउनुपर्ने हो क्या अरे नि होइन, सेकेन्ड पनि आउनुपर्छ क्या अरे नि जानलाई त। त्यही पनि पैसा 20-25 लाखै लाग्छ भने जस्तो सुनेको थिएँ, साँच्चीकै हो कि के हो त्यो कुरा चाहिँ फेरि डिभी परे पनि के। त्यही भएर ऊ चाहिँ पुरै कन्फ्युजनमा छ। अब अहिलेसम्म त केही गरेको छैन, सोध्यो भने खै के गर्ने के गर्ने भन्छ है। सायद अब सब प्रोसेस गरेर भिजा पनि लाएर यहीँ बस्न मिल्ने भयो भने चाहिँ गर्छ होला, नत्र एक्लै चाहिँ जाँदैन जस्तो लागिरहेको छ कि, गएर काम पनि छैन है। अनि फेरि ऊ चाहिँ सिङ्गल हो के, दिदी बहिनीहरूको चाहिँ बिहे भइसक्यो, उसको चाहिँ बिहे पनि भएको छैन है। मभन्दा हल्का मात्रै कान्छो हो, मभन्दा 5-6 महिनाले मात्रै कान्छो हो क्या अरे, त्यही भएर साथी जस्तै हो। अनि फेरि बोयफ्रेन्ड पनि छैन, त्यही भएर चाहिँ उसलाई जानको लागि अलि आँट आइरहेको छैन कि। बिहे गरे भए त डिपेन्डेन्ट लान नि मिल्थ्यो होइन, मिल्छ जस्तो लागिरहेको छ, त्यो नि मलाई चाहिँ थाहा छैन, जे पनि मिल्छ होला, डिभी परिसकेपछि त बुढा लान मिल्थ्यो होला नि होइन। अनि के छ त गाइस त्यसो भए विचार? टक्क लाएर बिहे गऱ्यो भने त ओहो, जापान बस्ने कि अमेरिका, डबल डबल चोइस पो हुन्छ त, दुईटा दुईटा करियर अप्सन। जापान डिपेन्डेन्ट आएर बस्दै नि भयो, अमेरिका गए नि भयो। हेट, के छ गाइजहरूको विचार? लमी बनेर मिलाइदिनुपर्छ कि म यहाँ पनि। अस्ति एउटा साथीको भिडियो हालिदिएको थिएँ मैले, त्यही केटी चाहियो बिहे गर्नको लागि, जापान डिपेन्डेन्ट ल्याउनको लागि भनेर बनाएको थिएँ। अनि टिकटकमा त्यो भिडियो हालिदिएको त 1-1.5 लाखले हेरिदिरहेको के, 1,60,000 पुगिरहेको थियो क्यारे भ्युज। आम्मामा, भाइरल भइदिरहेको केटो त, त्यस्तै हुन बेर छैन है। तर मार्छ होला यार मलाई उसको नि हाल्यो भने त। त्यही भएर म नाम साम चाहिँ केही खुलाउँदिनँ है, मान्छेको अनुहार पनि देखाउँदिनँ। कोही गर्ने साँच्चीकै रियलमा भए चाहिँ भनिदिनु पर्ला जस्तो। काम गर्ने ठाउँमा नि बुढीहरूले भन्छ कि, ए बोयफ्रेन्ड बना, किन सिङ्गल बसिरहेको भन्दै भनिरहेको हुन्छ। खै उसले बनाएकै छैन, उमेर पनि त भइसक्यो 28-29 त, त्यही पनि अझै छैन सुरसार। बहिनीको धरी छोरो यत्रो भइसक्यो, छोरा कि छोरी बच्चा, ऊ चाहिँ सिङ्गल छ, त्यही माथि उसैलाई डिभी परिदिरहेको, अरूलाई पर्नु नि बरु जान्थे बुढाबुढी टक्क लाएर। उसको डिभी खेरै जाला जस्तो, एप्लाई नै गरेन भने त खेर गएन। मान्छे चाहिँ लास्टै लक्की हो कि, जहिले उसलाई केही न केही लक्की परिरहेको हुन्छ कि, काममा भयो, कहिलेकाहीँ त स्क्र्याच कुपन काट्यो भने पनि एक मान परिदिरहेको हुन्छ उसैलाई है। अनि त्यो लोन लिएको पैसाको नि उसलाई 2 लाख त माफ गरिदिइसक्यो।
अनि कहिले कहाँबाट पैसा आइदिन्छ सियाक्सोतिरबाट 5 मान जति, त्यही पैसा हामीले भरेर बुझाउँदा त नआइदिरहेको, उसले भरेर बुझाउँदा चाहिँ 5 मान आइदिरहेको कि। मेरोमा नि आएको थियो कि त्यो सेम पेपर भरेर बुझाउने, मलाई चाहिँ नदिरहेको कि किन किन। मान्छे चाहिँ लक्की छ कि कहाँबाट ट्याक्कै डिबी परिदिरहेको, डिबी पनि खेरै जाला जस्तो अब त्यस्तै तालो हो भने। त्यो हामी चाहिँ यो 7-8 महिना अगाडि चाहिँ हामी चाहिँ 3जना थियो कि, म र अर्को दुईवटा भाइ थियो। अनि त्यो एउटा भाइले चाहिँ एउटा इन्डियनलाई चाहिँ होइन उसकै घरनिरको अनि सुपामा भेटेछ कि। अनि सुपामा भेट्दाखेरि दुईजना यसो गफसफ गरेछ। अनि भरे त्यो इन्डियनले चाहिँ टुरिस्ट भिजामा पुरै बाहिर एप्लाई गरिदिँदो रहेछ कि, त्यो पनि अमेरिका समेरिका क्यानाडा सब गएर आइसकेको रहेछ कि इन्डियन। अनि त्योसँग कुरा भएछ। अनि मलाई आएर भन्यो कि ल दाइ अब चाहिँ अमेरिका जानुपर्छ, मैले यसरी इन्डियन भेटेको छु, त्यसले सब एप्लाई गरिदिँदो रहेछ होइन, ब्याङ्कमा पैसाहरू पनि डिपोजिट गरिदिएर अनि सब उसैले गरिदिने रहेछ। अनि पैसा चाहिँ जम्मा 80,000 कि 1 लाख मात्र भनेको थियो कि, त्यही भएर हामी पुरै तात्तेर होइन। अनि ठ्याक्कै त्यसले मलाई त्यो भाइले मलाई भन्नु पनि, अनि भोलिपल्टै गएँ कि त्यहाँ भेट्नको लागि त्यो धोतीलाई। अनि इन्डियनकोमा गइयो, धोती पनि भन्नुहुन्न यार फेरि धेरै बेकार केही बेइज्जत हान्नु होइन इन्डियनको नि। अनि फेरि धोती भन्न आइहाल्छ अरे। त्यो इन्डियनकोमा गयो होइन। अनि उसले चाहिँ टक्क लाएर मुनि एउटा रेस्टुरेन्ट लिएको रहेछ है। अनि रेस्टुरेन्टभित्र छिर्दा त यस्तो कबाड रेस्टुरेन्ट के, त्यो नामको मात्रै खोल्या रहेछ के, फोहोर न फोहोर। अनि यसो गुगल म्यापमा अब त्यो ओपनिङ टाइम कति हुँदो रहेछ भनेर यसो हेरेको, सधैँ क्लोज रहेछ। जम्मा बेलुका 2 घन्टा कि 3 घन्टा मात्र ओपनिङ टाइम भनेर लेखेको रहेछ गुगल म्यापमा पनि। त्यही पनि त्यसले खोल्दैन रहेछ, यस्तो फोहोर है। अनि माथि गएको सेकेन्ड फ्लोरमा, सेकेन्ड फ्लोरमा चाहिँ पुरै अफिस खोलेर बसेको रहेछ कि। अनि 4-5 जना रहेछ इन्डियन है, तिनीहरू सब फेरि पन्जाबी के, यत्रो यत्रो ज्याकहरू होइन, 4-5 जना रहेछ। ए रक्सी खाएर बेलुका पार्टी हानेर अनि बिहान यस्तो निन्द्रामा झुल्दै आइरहेको थियो। अनि आएर गफसफ गऱ्यो होइन। अनि सबजनाको पासपोर्टहरू देखायो क्या त्यसले एप्लाई गर्नेहरूको। त्यसको त्यो ड्रवर खोल्दाखेरि त यति पासपोर्ट के, पासपोर्ट र जागिर कार्ड त। अनि ल हेर मैले यतिजनाको भिजा निकालिदिएको छु, यतिजनाको एप्लाई गरिदिएको छु भनेर देखायो। अनि एक दुईजना नेपाली पनि रहेछ क्या फेरि, अनि भिजाहरू पनि निकाल्दै रहेछ। अब फेक त हुन नपर्ने खै के हो, अब फेरि कसैले त ए त्यस्तो फोटो मात्रै त्यो पासपोर्टमा मात्रै त निकालिदिन्छ, फेक हो भन्दा नि भन्दै थियो साथीहरूले पछि है। त्यो चाहिँ के हो थाहा भएन। अनि त्यसको इन्स्टाहरू पनि रहेछ, अनि इन्स्टामा नि हेरेको, अनि सब ठिकै जस्तो लाग्यो। अनि पैसा पनि सस्तै हो नि त होइन, 1 लाखमा टुरिस्ट भिजा सब एप्लाई गरिदिने, अनि ब्याङ्कमा 30-40 लाख पनि उसकै पैसा डिपोजिट गरिदिएर देखाउनु पर्छ नि त त्यति त, अनि त्यो पनि गरिदिने रे। अनि त्यही भएर ल गर्ने भनेर भन्यो। अनि मेरो चाहिँ ठ्याक्कै त्यतिखेर भिजा एप्लाई गर्ने टाइम थियो कि, अनि त्यही भएर म चाहिँ भिजा पहिला एप्लाई गरेर रिन्यू गर्छु अनि बल्ल गर्छु भनी। अनि फेरि त्यसले चाहिँ ए 1 महिना टाइम रहेछ अहिले नै गर, 15 दिन त तेरो अमेरिकाको निक्लिन्छ, किन गर्नु पऱ्यो जापानको भन्दै थियो। त्यो पनि के रिस्क लिइरहनु होइन, बेकारमा केही भयो भने त यता पनि जान्छ उता पनि जान्छ भनेर मैले चाहिँ गरिनँ। अनि त्यो भाइले चाहिँ त्यसकै 2-3 दिन गएर जागिर कार्ड पासपोर्ट बुझाइदिएछ। अनि उसको नि पासपोर्ट जागिर कार्ड बुझायो। अनि अर्को नि एउटा भाइ लिएर गएछ कि, त्यो भाइ त झन् हरामी रहेछ, मेरो भिजा लगाइदिए म त 10 लाख दिन्छु भनेर लगाइदिएछ उसले त फेरि। अनि त्योसँग नि अलिअलि कति पैसा लियो, अनि त्यो दुईजनासँग अलिअलि पैसा लिएको थियो। अनि पछि त त्यो धोती त भाग्दैछ इन्डियातिर पो, अब भाग्या हो कि कामले गएको हो कि त्यो चाहिँ थाहा छैन है। अनि कति फोन गरेछ, फोनमा चाहिँ उठाउने, अँ म तेरो गरिदिइरहेको छु, इन्टरभ्यूको लागि टाइम त्यहाँ बुकिङ गर्नुपर्छ नि त एम्बेसीमा, एम्बेसीमा हो कि इमिग्रेसनमा हो, अब टुरिस्ट भिजाको लागि पनि यसो इन्टरभ्यू त हुन्छ नि त छोटो। अनि इन्टरभ्यू चाहिँ के लिन्छ भनेको तेरो नामसाम सोध्छ, पर्पज अफ भिजिट सोध्छ, त्यही हो मात्र भन्यो होइन। त्यसैको लागि बुकिङ गरिदिँदैछु गरिदिँदैछु भन्दा भन्दै त्यसले त कति झुलाइदियो झुलाइदियो, केटाहरू रिसाएर रक्सी खाएर गएर झगडा सगडा गरिरहेको थियो क्यारे त्यहाँनिर। अनि अहिले चाहिँ पासपोर्ट र जागिर कार्ड चाहिँ फिर्ता लियो क्यारे, नत्र त 1-2 महिनासम्मै ल दाइ मेरो त तनाव भइसक्यो, जागिर कार्ड पनि दिएन पासपोर्ट पनि दिएन भन्दै थियो कि। पैसा चाहिँ अझै देखाएको छैन, थाहा छैन है। त्यसपछि त्यो दुईवटा भाइहरूसँग मेरो कुराकानी अलि भएको छैन, तर त्यो पनि फेक जस्तै रहेछ। अब पैसै त्यस्तो गरिदियो, अनि त्यही भएर मैले पनि गरिनँ। म चाहिँ उसको आउला र अनि म गर्छु भन्दै कुरेर बसिरहेको थिएँ कि मेरो भिजा आएपछि पनि, किनकि बेकारमा होइन इन्डियनहरूको खासै भर हुँदैन कि। पहिला पनि एउटाको मेरो साथीको गाडी नै उडाइदिएछ कि एउटा इन्डियनले, यहीँको यहीँ ठाउँको ठाउँ उहीसँग गाडी किनेको थियो, ब्याट्री चेन्ज गर्न दिँदाखेरि त गाडी गायब बनाइदियो। पुलिस रिपोर्ट गर्दा नि पुलिसले केही गर्न सकेन, गाडी त्यत्तिकै गयो, 2-3 लाख चुनाइ लाग्यो, गाडी धरी गायब हुन्छ यार जापानमा यार।
गाडी नै खोज्न सकेन। पछि त अर्कै नाममा गरिदिएछ। यहाँ त फेरि गाडीको नाम चेन्ज गर्न नि यस्तो सजिलो छ, केही चाहिँदैन त्यो ओनरको त। अब सब पेपरहरू गाडीमा जहिले भइरहने, त्यो पेपर लगेर एउटा स्ट्याम्प हानिदिएपछि भइहाल्ने कि। त्यही भएर गाडीधरि उडाइदिएछ इन्डियनले। त्यही भएर त्यति साह्रो विश्वास पनि लागेको थिएन है। अनि उसको होला र म गरौँला भन्दै कुरेर बसिरहेको थिएँ म चाहिँ। फेरि ऊ चाहिँ उसको लाग्यो भने जबसम्म मेरो लाग्दैन तबसम्म अमेरिका नजाने भनेर बसिरहेको थियो कि, किनकि उसको पनि अमेरिकामा कोही थिएन अरे होइन। त्यही भएर मसँगै गयो भने चाहिँ हेल्प हुन्छ भनेर। मेरो चाहिँ सब धेरै जसो सबै फ्यामिलीको ऊहरू रिलेटिभ्सहरू अमेरिकामा छ कि, फेरि म मात्रै हो जापान आएको। त्यही भएर मेरो जापानमा एकजना छैन कोही अहिले चिनेको, अलि नजिकको भनेको। त्यही भएर म चाहिँ उसको भिजा आउला भन्दै कुरेर बसेको, भरे त इन्डियनले त धोका दिइहाल्यो। अनि त्यहाँदेखि प्लानै क्यान्सल भयो। अनि त्योभन्दा बरु जापानै ठिक छ भनेर बसिरहेको। अनि फेरि अमेरिकामा चाहिँ मेरो बच्चैदेखिको साथीहरू पनि छ कि, हामी स्कुल पढ्दादेखिको ठुलो हुँदासम्मकै साथी छ कि, घर वरिपरिकै 3-4 जना। अनि तिनीहरूसँग पनि पुरै कुरा गरेर होइन, ल म अब अमेरिकाको लागि एप्लाई गर्दैछु, भिजा त लागिहाल्दो रहेछ स्योर, एक महिनामै लाग्दो रहेछ, अनि आउने हो भनेर सब फिक्स भइसकेको थियो, मेरो कुराकानी भइसकेको थियो साथीहरूसँग पनि होइन। ल ल आइज यहाँनिर चाहिँ अब टुरिस्ट भिजामा आयो भने चाहिँ फेरि त्यहाँ त्यो वर्क पर्मिट चाहिँ धेरैको मिल्दैन रहेछ नि त, अलिक कमको हुँदो रहेछ। अनि इलिगल कामहरू चाहिँ जति नै गर्न मिल्छ, पुलिसहरू पनि यहीँ हुन्छ, केही मतलबै छैन यहाँ त, एकचोटि आएपछि केही मतलब त्यस्तो साह्रो गर्दैन भन्दै थियो है। ल नि त त्यस भए जानुपर्छ, गएर ए के गर्ने भन्दा ट्याक्सी स्याक्सी चलाउने नभए उबर ड्राइभर बन्ने भन्ने सोच थियो है। अब त्यहाँ गएर के काम गर्नु त इलिगल काम पनि। अनि तर पछि चाहिँ यसो सोचायो, ए ठिक लागेन मलाई त्यो टुरिस्ट भिजामा जान चाहिँ कि त त्यहाँ गएर बिजनेस स्टार्ट गर्नुपर्ने रहेछ कि चाहिँ भने फेरि स्टुडेन्ट भिजामा छिर्नुपर्ने रहेछ होइन। अनि बल्ल अलिकति राम्रो हुँदो रहेछ, नत्र त काम पनि राम्रो नपाउने, त्यहाँ त अलिक डिग्री सिग्रीहरू चाहिँदो रहेछ नि त राम्रो काम पाउनलाई। नभए चाहिँ त्यही त्यो भुइँ सुइँ पुस्ने, टोइलेट सफा गर्ने त्यस्तै काम हुँदो रहेछ। नभए यही कम्बिनी सम्बिनी, नभए यही यसो रेस्टुरेन्टहरूतिर त्यस्तो काम होला होइन। त्यसको लागि पनि फेरि एकदम राम्रो इङ्ग्लिस चाहिने होला। अब आफू आइएल्स पढेर के गर्नु, यत्रो वर्ष भइसक्यो इङ्ग्लिस सिङ्ग्लिसको प्र्याक्टिसै छैन। फिल्महरू त पुरै इङ्ग्लिसहरू हेर्ने हो होइन, बुझ्न त मैले सबै बुझ्छु धेरै जसो, तर बोल्न चाहिँ अहिले अड्किने भइसक्यो कि, यत्रो वर्ष भइसक्यो बोल्न छोडेको, त्यही भएर कि। फेरि अब ट्रम्पले जित्यो भने सब इलिगलहरू जतिलाई हटाइदिने भनिरहेको थियो क्यारे। इलेक्सन पनि के भइरहेछ तिनीहरूको, ट्रम्प पनि फेरि केसमा फसिरहेको रहेछ होइन, केसमा गिल्टी पनि भयो क्यारे, के केस थियो मैले पनि त्यो अलि राम्ररी चाहिँ हेर्न पाएको छैन। त्यसले जित्यो भने फेरि इलिगल आएको जति सबलाई हटाइदिने भन्थ्यो क्यारे, पहिला त त्यही भन्थ्यो। ए अमेरिकामा मान्छे चाहिँ लिएर आउने रे, तर एकदम सब लिगल टाइपले मात्रै भन्थ्यो क्यारे। मान्छे हरिफ छ यार ट्रम्प यार, मलाई त खुब मनपर्छ। अर्को छ त स्लिपी जोइ राखिदिरहेको छ नामै, जो बाइडेनको नामै पागल छ यार त्यो त। अब त्यो मेन्टल हेल्थ इस्यु भइसक्यो त्यसलाई त कि, स्टेजमा गयो बिर्सिदिने, कहाँ जाने कहाँ जाने हुने, अगाडि पछाडि गरिदिने, त्यस्तोलाई प्रेसिडेन्ट बनाएको छ यार। संसारकै सबभन्दा पावरफुल कन्ट्रीको प्रेसिडेन्टको हालत त्यस्तो छ यार, त्यही पनि त्यसैलाई भोट दिँदो रहेछ। अस्तिसम्म हेर्दा त त्यसले नै जितिरहेको जस्तो लागिरहेको थियो, ठ्याक्कै रिजल्ट चाहिँ कहिले हो थाहा छैन, सायद आयो कि अलि मैले पनि नहेरेको भइसक्यो 2-4 दिन है। त्यही भएर बरु जापान ठिक छ, 11 वर्ष भइसक्यो होइन, बेकारमा त्यहाँ गएर फेरि को स्टुडेन्ट भएर जापानै 8-8 वर्ष पढेको यार, त्यहाँ गएर फेरि को पढ्नु अब। कि त गयो भने डिभी परेर जाने हो। अब डिभी चाहिँ अब चाहिँ म भर्न थाल्नु पऱ्यो यार, पऱ्यो भने त परिगयो नि, बरु गइन्छ अमेरिका, जेसुकै भए पनि उतै गएर गर्ने हो दुःख सुख। अबदेखि चाहिँ म पनि डिभी भर्न थाल्नु पऱ्यो, यो अक्टोबरबाट हो क्यारे खुल्ने होइन। अब योपालिको चाहिँ भर्नु पऱ्यो यार। मलाई पहिला चाहिँ आशै लाग्थेन है, अहिले त सँगै काम गर्ने साथीलाई पढ्थ्यो, त्यही भएर पनि अब चाहिँ पर्छ जस्तो लागिरहेको छ कि मलाई। त्यही भएर अब चाहिँ भर्न थाल्ने हो टक्क लगाएर डिभी चाहिँ, नभए चाहिँ अब पिआर एप्लाई गर्ने कि त पासपोर्ट लिने हो, बरु यतै राम्ररी सेटल हुने हो। बरु नेपालबाट यसो केही गरेर होइन, ब्याङ्क स्याङ्कबाट लोन लिएर भए नि यतै केही बिजनेस गर्ने हो। बिजनेस भन्नाले मेन त्यही हो कि हलाल फुड हो कि भने रेस्टुरेन्ट खोल्ने हो होइन। यो लुगा सुगा यो अनलाइनमा साडी बेचेर काम छैन गाइज। जापानमा साडी बेच्ने कति कति साडी र कुर्ताको त त्यो टिकटक साह्रै पछि सेकेन्ड त्यसैको हुन्छ। ल नेपालबाट यस्तो साडी लिएर आएको छु, यस्तो कुर्ता लिएर आएको छु, यस्तो क्वालिटीको भन्दै जो पनि अहिले त घरमा साडी भन्दा बेच्दैन यार केटीहरू त, जसको पनि त्यही अहिले त कामै। अनि कतिलाई फेरि समातेर पठाइदिने, त्यो अलि राम्ररी नगर्ने के गरे पनि अब लाइसेन्सहरू लिएर गर्नु पऱ्यो नि त। अनि साडी बेच्यो कतिजनाकोबाट पैसा त आउँछ नि त अब ब्याङ्कमा होइन, अब सबले धेरै जसो चलाउने चाहिँ जेपी ब्याङ्क हो।
अनि सबैकोबाट पैसा आउँदा त खाएको निन भइहाल्छ, यत्रो धेरै पैसा किन तँलाई सबैले पठाइदियो भनेर। त्यो गरेर नि आजकल चाहिँ मैले सुनेको छैन, तर 1-2 वर्ष अगाडि चाहिँ फर्काइदिएको थियो है सबजना अनलाइनमा यही कुर्ता साडी बेचेर कि, नेपालबाट सुटकेसका सुटकेस मगाउने अनि त्यसपछि यहाँनिर अनलाइनमा बेचेर अनि समातेर पठाउँदैन त नि। राम्ररी नै पसल खोल्यो भने चाहिँ ठिकै हो होइन, फेरि चल्न नि पऱ्यो नि, जसले नि गरे अहिले त त्यही काम हुन त। यो रेस्टुरेन्ट र हलाल फुड पनि त्यही हो, यसो टक्क लाएर कुन एरियामा चाहिँ छैन अनि कहाँनिर चाहिँ अलिक विदेशी धेरै छ होइन। अब नेपाली नै हुनुपर्छ भन्ने पनि छैन कि, अलि श्रीलङ्कन बङ्गाली यिनीहरू भएको ठाउँमा पनि मजाले चल्दो रहेछ कि हलाल फुड चाहिँ। यो चुकुबातिर पनि छ कतिवटा, बङ्गालीहरूको छ धेरै जसो चाहिँ। म जाने गरेको हो क्या त्यहाँनिर, कुनै दिन गयो भने बनाइदिउँला म। हलाल फुड भनेको नेपालमा त्यति थाहा छ कि छैन यार, यही यो हामीले खाने मसला ससला यस्तोहरू पाउने के, दाल साल चना गेडागुडीहरू, अब खसीको मासुहरू फ्रोजन होइन, त्यस्तोहरू पाउनेलाई चाहिँ हलाल फुड भन्छ। यही हलाल गरेर उ गरेको हो क्या अरे, मेन त अब यही पाकिस्तानीहरूको लागि हो कि यो हलाल फुड भनेको, त्यही जस्तो लाग्यो मलाई। नेपालमा त मैले पनि कहिले सुनेको थिइनँ हलाल फुड भनेर, यहाँ चाहिँ त्यही हो एकदम फेमस हो हलाल फुड भनेको चाहिँ है। ओ बाइकर्स ग्याङहरू यार, हेट आफ्नो पनि गए गाइस, दिन बाइक चलाएर हर्र हिँड्ने। अब कहिले कहिले बिस्तारै किन्नुपर्छ त्यो पनि। यसो साथी भइदिए त किन्थेँ कि मैले, एकजनै नभएर हो कि, जहिले एक्लै हिँड्नु पनि बरु गाडीमा भयो भने तिन चारजना यसो ग्रुपमा हिँडेर रमाइलो नि हुन्छ है। बाइकमा भइहाल्यो पछाडि एकजना हुन्छ, फेरि उसले बोल्यो केही सुनिँदैन भिडियोमा पनि, अनि गफ गर्न नि मिल्दैन, फेरि हेलमेट लगाएको हुन्छ, हावा यस्तो चलिरहेको बेलामा न गफ गर्न मिल्छ। त्यही भएर पनि मलाई एकदम झ्याउ लागेको हो क्या, जहिले एक्लै भएर कि। यसो दुई तिनजना नजिक नजिक भयो भने त मैले स्योर किन्छु, जसरी नै किन्छु, बरु लोन लिएर हुन्छ कि जे गरेर हुन्छ कि जसरी नै किन्छु मैले बाइक चाहिँ होइन। कम्तीमा पनि दुईजनाको चाहिँ हुनु पऱ्यो कि, अनि टक्क ग्रुप राइड जान नि मजा आउँथ्यो नि त। कुरा त कहाँ कहाँ पुग्यो पुग्यो यार, अमेरिकाबाट बाइक राइडमा पुगिदिरहेको। जापानबाट अमेरिका चाहिँ धेरै जान्छन् कि, धेरै जसो टुरिस्ट भिजामा पनि जान्छन् होइन। तर फेरि कोही कोही चाहिँ अमेरिकाको भिजा टुरिस्ट भिजा लागे पनि फेरि फर्केर जापानै आइरहेको पनि छ है, त्यस्तो पनि अमेरिका झन् बस्न नसकेर कि। कोही चाहिँ नेपाल गएर फर्केर आएको पनि छ फेरि, अब अमेरिका जाने भनेर यहाँ सब छोडेर नेपाल गएर अब अमेरिका जानुपर्छ भनेको मान्छेहरू फर्केर फेरि जापानै आइरहेछ कि अमेरिका नजाने भनेर कि, त्यस्तो पनि छ। त्यही भएर टुरिस्ट भिजा चाहिँ मलाई ठिक लागेन कि, अब त्यही भएर डिभी नै ठिक लाग्यो। टुरिस्ट भिजा त पाउन सजिलै छ कि, फेरि यो ब्याङ्कमा ऊ चाहिँ चाहियो कि ब्यालेन्स चाहिँ आफ्नो 30-40 लाख भयो भने त आफै सिधै गएर एप्लाई गरे नि मिल्छ, कोही यो दलाल सलाल लाउनै पर्दैन कि। गएर इमिग्रेसनमा म अमेरिका भिजिट भिजामा जान्छु भनेपछि पाइहाल्यो नि होइन। टक्क ब्याङ्कमा चाहिँ त्यहाँ गएर कति खर्च गर्न सक्छ देखाउनु पऱ्यो, 30-40 लाख आफ्नो ब्याङ्कमा छ भने त मजाले दिन्छ कि, त्यो दलाल लाउनै पर्दैन। डिभी परेर जानेहरू नि छ यहाँनिर, अब कतिजनाले त टिकटकहरूतिरै हालिरहेको हुन्छ होइन, जापान टु युएसए भन्दै पुरै लेखिरहेको हुन्छ। आफ्नै साथी नभए पनि साथीको साथीहरू ल यो त डिभी परेर गएछ भन्ने यसो कुराकानी हुन्छ नि त कहिलेकाहीँ, त्यस्तोहरू पनि छ। धेरैलाई चाहिँ जापानभन्दा अमेरिकै ठिक लाग्छ कि, धेरैलाई होइन धेरै सबैलाई नै अमेरिकै ठिक लाग्छ कि, सकेसम्म त अमेरिकै जान खोज्छ है। अब उताको पैसा नि हुन त राम्रो त राम्रै छ क्यारे, खै केटाहरूले पनि महिनाको 3-4 लाख त कमाउँछु यार भन्दै थियो भन्न चाहिँ तिनीहरूले। अब खै कमाइ त्यति भयो नि खर्च नि त्यही अनुसार त हुन्छ होला नि होइन, त्यो चाहिँ थाहा भएन मलाई नि राम्ररी। त्यही जाने बेलामा चाहिँ एकचोटि खुब तात्तिएको हो, कुरा सुरा गरेर ल अब आएर यसरी काम हान्ने भन्दै तात्तिएको चाहिँ हो। त्यसपछि त्यो सब कुरा सेलायो। अब चाहिँ टक्क डिभी भर्न थाल्ने हो। अनि डिभी पऱ्यो भने गाइज म पनि ट्याक्क जापान टु युएसए भनेर यत्रो यत्रो थम्बनेल हाल्छु। अनि तर जापान बसेर अमेरिका जानेहरूलाई चाहिँ अमेरिकामा बस्न झन् गाह्रो हुन्छ अरे कि। अलि यहाँनिर त अब यस्तो शान्त वातावरणमा बसिरहेको बानी होइन, जहाँ गयो त्यहाँ यति रेस्पेक्ट हुन्छ है, पसलहरू गयो रेस्टुरेन्टहरू गयो जहाँ पनि यस्तो साह्रो रेस्पेक्ट हुन्छ, सबजना एकदम पोलाइट हुन्छ है। अब रेसिजम पनि यहाँ त लगभग छैन नै भने नि हुन्छ। अब अमेरिकामा त लास्ट रेसिजम है, यहाँ यस्तो सेफ छ, उता त अब एकदम क्राइमहरू पनि धेरै होइन, त्यही भएर चाहिँ एकदम गाह्रो हुन्छ अरे के।